ल, प्रिपरेसनबाट स्टार्ट गर्छौँ हामीले। अब what are हेलोएरिन्स भन्यो भने अर एराइल हेलाइड्स भन्छौँ हामी, एरोमेटिक अल्काइल हेलाइड हो। Halogen atom and benzene ring हुनु पर्यो है। How is it formed? By the substitution of at least one hydrogen atom of benzene ring by halogen atom है। This is chlorobenzene भयो, this is iodobenzene, bromobenzene, chlorobenzene, phenyl chloride पनि भन्छौँ हामी यसलाई, क्लोरोबेन्जिनलाई। And some more examples with nomenclature हेर। This is para dibromobenzene भयो, मेटा डाइब्रोमोबेन्जिन भयो, क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन यो त अलरेडी आइसक्यो। अनि यस्तै यो 1 2 3 ट्राइब्रोमोबेन्जिन भयो, 2 क्लोरो 4 नाइट्रो फिनोल, अब यो OH आयो भने फिनोल भन्छौँ हामी। है। यस डेरिभेटिभ्स अफ बेन्जिन हुने यिनीहरू पोलिसब्स्टिट्युटेड बेन्जिन भन्छौँ हामी। अब आइयुपिएसी सिस्टमबाट हेलोएरिन भन्छौँ हामी, कमन सिस्टमबाट एराइल हेलाइड भन्छौँ है। Haloarene and aryl halide. Method of प्रिपरेसनमै जाउँ सिधै। अब फ्रम बेन्जिन, सिम्पली बेन्जिनलाई क्लोरिनेसन गर्ने भने के भन्छ? क्लोरोबेन्जिन भन्छ। क्लोरिनेसन गर्ने भनेको addition of chlorine. It needs Lewis acid है, AlCl3 or FeCl3 H catalyst, chlorobenzene भयो। लाइक तिम्रो एलिफेटिकको जस्तै हो, एलिफेटिकमा पनि डाइरेक्ट हेलोजिनेसनले के दिन्थ्यो? हेलो अल्केन दिन्थ्यो नि। And this is Sandmeyer reaction. Is the preparation of chlorobenzene from benzene diazonium chloride. Very important reaction है यो है। बेन्जिन डाइजोनियम क्लोराइडबाट कसरी क्लोरोबेन्जिन बन्ने। अब फर्स्टमा त what is benzene diazonium chloride यो नै बुझ्नुपर्छ है। म तिमीलाई यो बेन्जिन डाइजोनियम क्लोराइड के हो, how is it formed, यसको बारेमा फर्स्टमा बुझाउँछु ल। लेखेको रहेनछु मैले। ल हेर है त, बेन्जिन डाइजोनियम क्लोराइड बन्ने रिएक्सन पनि म तिमीलाई देखाउँछु। बेन्जिन डाइजोनियम क्लोराइड बन्ने रिएक्सन हो डाइजोटाइजेसन रिएक्सन भन्छ हामी यसलाई। यसको नाम के हो थाहा छ? बेन्जिनमा NH2 आयो भने यसलाई के भन्ने भन्नुहोस् त? यसलाई भन्ने एनिलिन। के भन्ने अरे? एनिलिन। यसलाई केसँग रिएक्सन गराउने? नाइट्रस एसिडसँग। केसँग? Nitrous acid. यसलाई के भनेर पढ्ने? Nitrous acid. Actually nitrous acid is prepared in situ by the action of NaNO2 plus के कङ्क HCl है। यो NaNO2 sodium nitrite भन्छौँ र कङ्क HCl लाई कोल्ड कन्डिसनमा 0 to 5 degree सेल्सियसमा रिएक्सन गराएपछि यसले के बनाउँछ? नाइट्रस एसिड बनाउँछ है। यसको नाम के हो? यो नाइट्रस एसिड हो। र नाइट्रस एसिडले एनिलिनलाई केमा कन्भर्ट गरिदिन्छ? बिडिसीमा कन्भर्ट गरिदिन्छ। बिडिसी भनेको यो कम्पाउन्ड हो, तल देखाएको छ नि, बेन्जिनमा एन ट्रिपल बोन्ड एनसिएल भयो। सिम्पली यसलाई हामीले N2Cl भनेर लेख्न मिल्यो, N2Cl। यसैको नाम हो बिडिसी। एक्चुअली यो नाइट्रस एसिड अरू एसिड जस्तो सल्फ्युरिक एसिड, हाइड्रोक्लोरिक एसिड जस्तो होइन अलरेडी प्रिपेयर गरेर ल्याबमा स्टोर गरेर एज अ रिएजेन्टको रूपमा युज गर्न मिल्दैन। जहाँ रिएक्सन गर्नुपर्ने हो त्यहीँ भित्रै बनाउने, त्यो रिएक्सन भेसलभित्रै बनाउने प्रोसेसलाई हामी इन्सिटु भन्छौँ। पहिला पनि कहीँ आएको छ होला यो। NaNO2 र कङ्क HCl mix गरेपछि HNO2 बन्छ, जसले अल्टिमेटली होइन इमिडिएटली, सरी इमिडिएटली एनिलिनसँग रिएक्सन गरेर के बनाउँछ? बिडिसी बनाउँछ। यो रिएक्सनको नाम हो डाइजोटाइजेसन रिएक्सन। के अरे रिएक्सनको नाम? डाइजोटाइजेसन रिएक्सन है। अब हाम्रो कन्सर्न त यहाँनिर डाइजोटाइजेसन रिएक्सन त होइन, तैपनि मैले तिमीलाई यहाँनिर बुझाएँ डाइजोटाइजेसन रिएक्सन भनेको के हो। सिम्पली डाइजोटाइजेसन रिएक्सन भनेको बिडिसी बन्ने रिएक्सन हो। कसरी बन्ने रहेछ? When एनिलिनलाई कोल्ड कन्डिसनमा 0 to 5 degree सेल्सियसमा नाइट्रस एसिडसँग रिएक्सन गर्यो भने कसरी गर्ने रहेछ नाइट्रस एसिडसँग रिएक्सन? नाइट्रस एसिड अनस्टेबल हुने भएको हुनाले इन सिटु प्रिपेयर गर्नुपर्छ by the action of sodium nitrite and conc HCl। यसले के बनाउँछ? बिडिसी बनाउँछ। The reaction is called diazotization reaction, number first. अब हाम्रो कन्सर्न चाहिँ यहाँनिर क्लोरोबेन्जिन बनाउने हो। अब how is chlorobenzene prepared from BDC? अब यसमा जाउँ है, भेरी सिम्पल छ है। बिडिसीलाई यहाँ हेरेर त रिएक्सन मात्रै हेऱ्यो भने बुझिहाल्छौ है। When BDC is heated with के क्युप्रस क्लोराइड भन्छौँ, Cu2Cl2 in presence of के HCl है। Cu2Cl2 in presence of HCl heat गर्यो भने बिडिसीलाई यसले के बनाउने रहेछ? क्लोरोबेन्जिन बनाउने रहेछ। प्लस यहाँ के निस्क्यो? नाइट्रोजन निस्क्यो। अब बाई the way bromobenzene बनाउनु पर्यो भने यहाँनिर के हाल्ने? Cu2Cl2 को ठाउँमा के हाल्ने? Cu2Br2 हाल्ने र HCl को ठाउँमा के हाल्ने? HBr हाल्ने है। स्टार्टिङ मेटेरियल बिडिसी। ओके छ। अब what is Sandmeyer reaction भनेर पनि सोध्न पायो, what is diazotization reaction पनि तिमीले बुझ्यौ। Give example of Sandmeyer diazotization भन्ला, अर होइन write the method of preparation of chlorobenzene भन्यो भने तिमीले यो एउटा मेथड युज गर्नु पायो। यो ब्रोमोबेन्जिन भन्ने पनि HBr र Cu2Br2। ठ्याक्कै यस्तै रिएक्सन छ अर्को ग्याटरमेन रिएक्सन। हेर्दै स्टार्टिङ मेटेरियल सेम हो है, बिडिसी नै हो है। बिडिसीलाई केसँग? HCl र कपरसँग। हेर त, copper in presence of HCl। अहिले के थियो? Cu2Cl2 थियो, अहिले खालि के मात्रै? कपर मात्रै। यति फरक छ है। Cu2Cl2 राख्यो भने स्यान्डमेयर, कपर मात्रै राख्यो इन प्रेजेन्स अफ HCl भने, अथवा कपर मात्रै राख्यो इन प्रेजेन्स अफ के HBr राख्यो भने यसले ब्रोमोबेन्जिन बनाउँछ, यसले क्लोरोबेन्जिन बनाउँछ। यो रिएक्सनको नाम फेरि के हो? ग्याटरमेन रिएक्सन। नाम फरक छ, ग्याटरमन र स्यान्डमेयर। के सिमिलर रहेछ ग्याटरमेन र स्यान्डमेयरमा? यसरी कम्पेयर गरेर सम्झिन सजिलो हुन्छ। रिएजेन्ट पनि सेम सेम जस्तै रहेछ, खालि सियु र Cu2Cl2 अथवा सियु र Cu2Br2, त्यति फरक हो। स्टार्टिङ मेटेरियल सेम भयो, रिएक्टेन्ट है। ग्याटरमेन रिएक्सन भन्छ यसलाई। Preparation of benzene diazonium chloride अघि मैले सिकाइहालेँ, यहाँनिर पछाडि पनि लेखेको रहेछ, यहाँ हेरेर यो बुझिहाल्यो। Call diazotization reaction, nitrous acid is prepared in situ। हेरेर यो डिटेलमा यहाँनिर लेखिदिएको छु। NaNO2 HCl, HNO2 र NaCl बन्छ। अनि त्यो HNO2ले कोल्ड कन्डिसनमा बिडिसीमा कन्भर्ट गरिदियो। This reaction is known as के डाइजोटाइजेसन रिएक्सन है। ओके छ। फिजिकल प्रोपर्टिज अब खास त्यस्तो केही छैन यसमा। अब फिजिकल प्रोपर्टिज अब तिमीलाई हेर्न मन लाग्यो भने यो डकुमेन्ट पाइहाल्छौ, पछि हेर होला। अब सिधै जाउँ हामी न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा। अब एक्चुअली न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन के हो त्यो त हामीले अलरेडी बुझिसकेका छौँ अल्काइल हेलाइड पढ्ने बेलामा है। न्युक्लियोफाइल आएर इलेक्ट्रोन डेफिसियन्ट कार्बनमा एट्याक गर्छ, सब्स्टिच्युट गर्छ हेलोजनलाई, हेलोजनको ठाउँमा कुनै न्युक्लियोफाइल आएर बस्छ। हामीले थुप्रै रिएक्सनहरू हेऱ्यौँ, अब त्यही प्याटर्नमा पढ्छौँ हामीले। तर फर्स्टमा कम्पेयर गरौँ यो अल्काइल हेलाइड र एराइल हेलाइडमा which one is more reactive towards nucleophilic substitution reaction भन्ने कुरा छ क्या है। यहाँनिर हेरे त halo arenes are less reactive than halo alkane towards nucleophilic substitution। अब यसको ठ्याक्कै म कहानी तिमीलाई बुझाउँछु यहाँनिर। जस्तै कि यो के हो, यो के हो, यो अल्काइल हेलाइड हो। यो के हो, यो एराइल हेलाइड हो है, अथवा क्लोरोबेन्जिन भनौँ न है। एक्स राखेँ मैले, ल क्लोरिन राखे पनि भयो, जे राखे पनि भयो होइन, एराइल हेलाइड भयो। अब न्युक्लियोफाइल भनेको के हो? नेगेटिभली चार्ज स्पेसिस हो। अब न्युक्लियोफाइलले गएर अब यो आरएक्समा रिएक्सन गर्ने हो भने त यो एक्सलाई सब्स्टिच्युट गरिदिन्छ, एक्सलाई हटाइदिन्छ। यहाँ के बन्यो है? आर र न्युक्लियोफाइलको बिचमा बोन्ड बन्छ। अब यहाँनिर पनि न्युक्लियोफाइलले के गर्नु पर्यो? एक्सलाई हटाउनु पर्यो भने होइन, हटायो भने पर्यो भन्दा पनि हटायो भने के बनाउँछ यहाँ हेर त, ए यहाँनिर न्युक्लियोफाइल आएर बस्ने हो।
मेकानिजम सेम हो। अब यहाँनिर यो रिएक्टिभिटीको कुरा गर्दाखेरि यो न्युक्लियोफाइललाई ल कि अल्काइल हेलाइडमा जाऊ कि एराइल हेलाइडमा जाऊ भन्यो भने न्युक्लियोफाइलले अल्काइल हेलाइडको हेलोजनलाई इजिली सब्सटिच्युट गर्छ rather than the halogen atom of alkyl sorry aryl halide भन्ने कुरा हो कि। अब यसको सब्सटिच्युट गर्नको लागि त यो बोन्ड ब्रेकडाउन हुनु पर्यो नि त है, यो बोन्ड ब्रेकडाउन हुनु पर्यो कार्बन र हेलोजनको बिचको, यहाँनिर पनि यो कार्बन र हेलोजनको बिचको यो बोन्ड ब्रेकडाउन हुनु पर्यो। धेरै बुझ्ने नै होइन, अल्काइल हेलाइडमा भएको यो कार्बन र हेलोजनको बिचको बोन्ड चाहिँ के हुन्छ? विक हुन्छ। बिङ विक भएको हुनाले इजिली के हुन्छ? ब्रेक हुने भयो। सो इजिली न्युक्लियोफाइलले सब्सटिच्युट गर्छ भन्ने हो। र एराइल हेलाइडमा भएको यो कार्बन र हेलोजनको बिचको बोन्ड के हुन्छ? स्ट्रङ हुन्छ भनेर जस्टिफाई गर्ने हो, बुझ्यौ त? अब स्ट्रङ हुन्छ भनेर जस्टिफाई गर्नको लागि हामी रेजोनेटिङ स्ट्रक्चर देखाउँछौँ। यो रेजोनेटिङ स्ट्रक्चरमा यहाँनिर फर्स्टमा रेजोनेन्स हाइब्रिड देखाएको छ, स्ट्रक्चर त म पछि देखाइहाल्छु तिमीलाई। रेजोनेन्स हाइब्रिड अथवा रेजोनेटिङ स्ट्रक्चरबाट हेर्दाखेरि कार्बन र यो क्लोरिनको बिचको बोन्डमा कस्तो क्यारेक्टर आउँछ? पार्सियल डबल बोन्ड क्यारेक्टर आउँछ। तर यो अल्काइल हेलाइडमा भएको यो कार्बन र क्लोरिनको बिचमा पार्सियल डबल बोन्ड हुँदैन, यो सिङ्गल बोन्ड भयो। अब मलाई भन त, सिङ्गल बोन्ड स्ट्रङ हुन्छ कि पार्सियल डबल बोन्ड स्ट्रङ हुन्छ त? पार्सियल डबल बोन्ड स्ट्रङ हुने भयो भनेको त यो त सेमी डबल बोन्ड हो नि त। पार्सियल मिन्स त डबल बोन्ड जस्तै भयो, सिङ्गल भन्दा डबल स्ट्रङ हुन्छ, सर्टर एन्ड स्ट्रङ्गर हुन्छ क्या सिङ्गल डबल, बुझ्यौ? सो अब यो बोन्ड इजिली ब्रेकडाउन हुन्छ अल्काइल हेलाइडमा भएको, एराइल हेलाइडमा भएको बोन्ड इजिली ब्रेकडाउन हुँदैन भनेपछि अघि मैले भने जस्तै न्युक्लियोफाइलले इजिली कसलाई सब्सटिच्युट गर्छ? अल्काइल हेलाइडमा भएको।
7 बजे टाइम टाइममा केने से के पढ़तै? अब तो पढ़बे, अब खाइ जेबी कथी पढ़बे? हम्म।
क्लोरिन एटमलाई है। यसरी बुझौँ। अब यहाँ रेजोनेटिङ स्ट्रक्चर त प्र्याक्टिस पनि गरेकै होला तिमीले, यो त जान्नै पर्छ। क्लोरोबेन्जिनमा मात्रै होइन, यो त 5-6 ठाउँमा आउँछ अर्ग्यानिकमा है। क्लोरोबेन्जिनको एउटा राम्रोसँग म बुझाइदिन्छु तिमीलाई, यो थाहा छैन भने कसरी बनाउने क्लोरोबेन्जिनको रेजोनेटिङ स्ट्रक्चरलाई है, म तल देखाउँछु ल। यो मलाई फलो गर्नु तिमीले, ठ्याक्कै मैले जे गर्छु त्यस्तै गर्ने। ए यो क्लोरोबेन्जिन हो। क्लोरोबेन्जिनमा कतिवटा लोन पेयर हुन्छ? 3 पेयर्स हुन्छ है, 6वटा इलेक्ट्रोन हुन्छ। अब फर्स्टमा के हुन्छ भने यो 1 पेयर अफ इलेक्ट्रोन कहाँ गयो? क्लोरिन र कार्बनको बिचमा आउँछ। हेर त यहाँ आयो, यहाँ के बन्यो? क्लोरिन र कार्बनको बिचमा डबल बोन्ड बन्यो। हेर त, देख्दैछु यहाँ। ए मैले फेरि यहाँनिर ड्र गरेर देखाइदिन्छु तिमीलाई। के भयो यहाँनिर? डबल बोन्ड आयो कि आएन? अब क्लोरिनसँग कतिवटा मात्रै इलेक्ट्रोन बाँकी रह्यो भयो? 4वटा, 1 पेयर त तल आयो। सो यसमा कस्तो चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ, इलेक्ट्रोन घट्यो नि त। अब यो कार्बनमा त अलरेडी 4वटा बोन्ड भइसक्यो, हेर त 1 2 3 4 भइसक्यो। अब यो डबल बोन्ड यहाँ रहन्छ? रहँदैन। अब यो डबल बोन्डलाई घुमाएर यो कार्बनमा ल्याएर देखाउने, हेर त यो कार्बनमा नेगेटिभ चार्ज आयो भने ठ्याक्कै एरोले यसरी देखाउने। अब तलको यो दुईवटा बोन्ड चाहिँ एज it is छ। अब एउटा जाने भने त अरू घुमाउन सकिहाल्छौँ। अब यो नेगेटिभ चार्ज भनेको दुईवटा बोन्ड हो, यो दुईवटा बोन्ड यो दुईवटा कार्बनको बिचमा आएर डबल बोन्ड बनाउँछ। यो डबल बोन्ड चाहिँ यो प्यारा पोजिसन भन्छ हामी, यो क्लोरिनको अपोजिट पोजिसन, यो प्यारा पोजिसनमा आएर बस्छ। सो प्यारा पोजिसनमा के आयो? नेगेटिभ चार्ज आयो। यसमा नेगेटिभ चार्ज आयो, यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, माथिको त एज it is छँदैछ, बुझ्यौ त? पोजिटिभ चार्ज चाहिँ 2 पेयर छ यसमा पनि। अब कता घुमाउने हेर त, यो नेगेटिभ चार्जलाई यो दुईवटा कार्बनको बिचमा ल्याएर राख्ने, यो दुईवटा कार्बनको बिचमा यो डबल बोन्डलाई यो अर्थो पोजिसन भन्छ हामी, यो क्लोरिनको नजिकै ल्याएर राख्ने है, नजिकैको पोजिसनमा। अर्थो पोजिसनमा के आयो? यहाँ नेगेटिभ चार्ज आयो, यहाँ डबल बोन्ड आयो, यहाँ डबल बोन्ड छ, माथिको एज it is छ। हेर त, क्लोरिनमा 2 पेयर्स एज it is छ, एउटा पोजिटिभ चार्ज छ यसमा। र फाइनल्ली फेरि के हुन्छ? रिकभर हुन्छ। यो नेगेटिभ चार्ज घुमेर यहाँनिर के बनाएर बस्छ? डबल बोन्ड बनाएर बस्छ यहाँनिर है। यहाँनिर के बनायो? डबल बोन्ड बनाएर बस्छ है। अब यो डबल बोन्ड चाहिँ माथि जान्छ भनेपछि फेरि यो स्ट्रक्चर आएर है, लास्टको यो स्ट्रक्चर है। भनेपछि यहाँ डबल बोन्ड भयो, यहाँ डबल बोन्ड छ, यहाँ डबल बोन्ड भयो, यहाँ सिङ्गल बोन्ड भयो, सिएल 1 2 3 4, फेरि यहाँनिर आयो 5 6। यो स्ट्रक्चर र यो स्ट्रक्चर सेम सेम भयो, खालि यो डबल बोन्डको पोजिसन मात्रै अल्टरनेट भयो है। These are resonating structure. र हाइब्रिड हेऱ्यो भने यहीँ माथिबाट हेरिहाल, हाइब्रिड बुझिहाल्छौ है।
ए बिचमा डट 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 देखाउने। यो अर्थो पोजिसनमा घरि नेगेटिभ चार्ज छ, घरि छैन, घरि छ घरि छैन मिन्स पार्सियल नेगेटिभ चार्ज देखाउने। प्यारामा पनि घरि छ घरि छैन मिन्स प्यारामा पनि पार्सियल नेगेटिभ देखाउने। क्लोरिनमा घरि पोजिटिभ चार्ज छ घरि छैन, कुनै स्ट्रक्चरमा छ कुनैमा छैन, it means complete देखाउन पनि मिलेन नदेखाउन पनि मिलेन। यसमा पोजिटिभ चार्ज आयो। र मेन चाहिँ के हो, अघि मैले भनेको कुरा, यी कार्बन र क्लोरिनको बिच कहीँ डबल बोन्ड छ हेर त, कहीँ सिङ्गल बोन्ड छ रेजोनेटिङ स्ट्रक्चरमा। अब हाइब्रिड भनेको अल रेजोनेटिङ स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्न सक्ने एउटा सिङ्गल स्ट्रक्चर हो। सो हाइब्रिडमा सिङ्गल बोन्ड मात्रै राख्न पनि मिलेन, सिङ्गल बोन्ड राख्ने भने यो बिचको तिनवटा स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्न सक्दैन, सेटिस्फाई गरेन। एन्ड डबल बोन्ड पुरै फुल राख्यो भने फेरि स्ट्रक्चर फर्स्ट र यो लास्टको होइन फिफ्थ स्ट्रक्चरलाई सेटिस्फाई गर्दैन। हेन्स एउटा कम्प्लिट बोन्ड अर्को के पार्सियल बोन्ड, यसलाई हामी पार्सियल डबल बोन्ड भन्छौँ। As you know partial double bond के हुन्छ त, सिङ्गल बोन्डभन्दा स्ट्रङ्गर हुने भएको हुनाले यो बोन्ड ब्रेकडाउन गर्न न्युक्लियोफाइललाई डिफिकल्ट हुन्छ। Hence nucleophilic substitution reaction is less reactive हुने भयो as compare to alkyl halide भनेर यसरी एन्सर गर्ने हो। सक्छौ, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, सोधिरहन्छ। Why is aryl halide or chlorobenzene or जे नामबाट पनि सोध्न सक्छ, less reactive towards nucleophilic substitution reaction भन्यो भने तिमीले यसरी एन्सर गर्नु पर्यो। ओके छ। अब आखिरी लेस रिएक्टिभ हुन्छ, रिएक्सन नै नगर्ने त होइन, अल्काइल हेलाइडले जतिको सजिलै रिएक्सन नगर्ने हो, बिङ लेस रिएक्टिभ। अब ड्रास्टिक कन्डिसन चाहिन्छ यसको लागि, र अल्काइल हेलाइडले जति धेरै न्युक्लियोफिलिक सब्स्टिट्युसन गर्छ यसले त्यति धेरै गर्दा पनि गर्दैन। So some examples of nucleophilic substitution reaction भनेर मैले तिमीलाई यहाँनिर देखाएको छु। हाइब्रिडाइजेसन कन्सेप्ट खासै तिमीलाई चाहिँदैन, त्यो मैले डिस्कस गरिनँ। ए एनएओएच अर केओएचसँग रिएक्सन गर्यो भने हाइड्रोलाइसिस हुन्छ र यो कार्बन र क्लोरिनको बिचको बोन्ड ब्रेकडाउन भयो। यहाँनिर के भन्यो, ओएच आयो फाइनली। हेर त यी दुई स्टेपमा देखाएको छ। यो फिनोलको मेथड अफ प्रिपेरेसन पनि आउँछ पछि पढ्ने बेलामा, अहिले नै याद गरिहाल। क्लोरोबेन्जिनलाई एक्वेस एनएओएचसँग यी 360 र यो भनेको ड्रास्टिक कन्डिसन हो क्या, नर्मल कन्डिसनमा त रिएक्सन हुँदैन, लेस रिएक्टिभ छ है। हाई टेम्परेचर हाई प्रेसरमा पहिला सोडियम फिनोक्साइड बन्यो र फाइनल्ली फेरि एच होइन एसिडिफाई भएर एसिडिफिकेसन हुन्छ हामी यसलाई। यो केमा चेन्ज भयो, फिनोलमा चेन्ज भयो। रिएक्सनको स्पेसल नाम पनि छ, डोज प्रोसेस भन्छ। यो फिनोलको मेथड अफ प्रिपेरेसनमा पनि आउँछ है। अब नम्बर सेकेन्डमा हेर, अब यो बुझिहाल्छु तिमीले। एमोनियासँग, एमोनियाको न्युक्लियोफिलिक पार्ट कुन हो ल भन त ल। एमोनियाको न्युक्लियोफिलिक पार्ट कुन हो? NH2- होइन त। कसले सब्सटिच्युट गर्छ? NH2ले सब्सटिच्युट गर्छ। तर अल्काइल हेलाइडमा जस्तो इजिली सब्सटिच्युट गर्दैन, हेन्स it needs के क्याटालिस्ट एन्ड के ड्रास्टिक कन्डिसन। यो बुझ्यो होला तिमीले। एनिवे क्लोरोबेन्जिनलाई डाइरेक्ट एनिलिन बनाउन सकिन्छ, तर एमोनियालाई ड्रास्टिक कन्डिसनमा रिएक्सन गराउनु पऱ्यो है एमोनियासँग। यो चाहिँ तिम्रो क्युप्रस साइनाइडसँगको रिएक्सन हो। लाइक यो तिम्रो अघि हामीले ऊ बनाएको थियो नि, क्लोरोबेन्जिन बनाएको थियो नि, त्यस्तै रिएक्सन हो यो। क्लोरोबेन्जिन होइन, अल्काइल हेलाइडमा साइनोबेन्जिन बनाएको थियो नि साइनाइड सिन्थेसिसमा है, त्यस्तै हो यो। त्यहाँनिर अल्कोहोलिक केसिएन अर अल्कोहोलिक एनएसिएनसँग रिएक्सन गराएको थियौँ, यहाँनिर क्युप्रस साइनाइडसँग रिएक्सन गराउने, यसलाई हामी फिनाइल साइनाइड भन्छौँ है। यो रिएक्सन एकदम इम्पोर्टेन्ट छ है, because phenyl cyanide is further use to prepare different organic compounds like benzoic acid, benzamide, benzyl amine. यो अल्काइल साइनाइडबाट कार्बोक्साइलिक एसिड, अमाइड र प्राइमेरी अमाइन बनेको थियो नि, एक्ज्याक्टली त्यही हो। एकचोटि हेर त्यो रिएक्सन, तिमीले इजिली बुझ्छ। यो कन्भर्जनहरूमा बहुत आउँछ है यो रिएक्सन कम्पाउन्ड आइडेन्टिफिकेसनमा। जस्तै कि convert benzene into benzoic acid भन्यो भने होइन, जस्तै कि यो कन्भर्जन छ नि है, बेन्जिनबाट बेन्जोइक एसिड बनाऊ भन्यो भने होइन, एकैचोटि बेन्जोइक एसिड बनाउन गाह्रो छ। फर्स्टमा के गर्ने, बेन्जिनबाट के बनाउने, क्लोरोबेन्जिन बनाउने है, के बनाउने, क्लोरोबेन्जिन बनाउने। अनि क्लोरोबेन्जिनलाई केमा चेन्ज गर्ने, क्लोरोबेन्जिनलाई केमा चेन्ज गर्ने, क्युप्रस साइनाइडसँग रिएक्सन गरेर Cu2CN को होल टूसँग रिएक्सन गरेर के बनाउने, साइनोबेन्जिन बनाउने, फिनाइल साइनाइड। र फिनाइल साइनाइडलाई डाइल्युट HCl भनेको यो कम्प्लिट हाइड्रोलाइसिस हो।
के भन्छ? बेन्जोइक एसिड भन्छ। फेरि तिम्रो पार्सियल हाइड्रोलाइसिस गर्यो भने बेन्जामाइड भन्छ क्या यसलाई, थाहा छ होला तिमीलाई। CONH2 थाहा पाइराख्नु है यो रिएक्सन, CONH2 partial hydrolysis. र यो रिडक्सन गर्यो भने प्राइमेरी अमाइन भन्छ। यो के हो? यो प्राइमेरी अमाइन हो। यो अल्काइल हेलाइडमा नि यही आएको थियो नि त, होइन र? के बन्यो? प्राइमेरी अमाइन बन्यो है। यो तिनवटा रिएक्सन एकदम इम्पोर्टेन्ट रिएक्सन सोधिराख्ने। अहिले म तिमीलाई केही क्वेसनहरू गराउँछु, यो रिएक्सनहरू आइराखेको हुन्छ ल, याद गर्ने। अब पालो आयो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। अब यो चाहिँ नयाँ रिएक्सन भयो। न्युक्लियोफिलिक त अस्ति अल्काइल हेलाइडमा पनि पढेकै हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेपछि न्युक्लियोफिलिक भन्दा यो के छ? डिफ्रेन्ट छ है। इलेक्ट्रोफाइल भनेको के हो त? बुझाउँ त फर्स्टमा। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ भनेपछि कस्तो हुन्छ? पोजिटिभ चार्ज भएको स्पेसिस हो है, अथवा इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस भन्छौँ। सो it always सिक्स होइन, it always attacks on के? इलेक्ट्रोन रिच सेन्टर है। के खोजिराखेको हुन्छ इलेक्ट्रोफाइलले? इलेक्ट्रोफाइलमा त के हुन्छ? पोजिटिभ चार्ज हुन्छ। पोजिटिभ चार्ज भएको हुनाले यसले के खोज्छ? नेगेटिभ सेन्टर खोज्छ है। के खोज्छ? नेगेटिभ सेन्टर खोज्छ। एक्चुअली यो के को रिएक्सन हो? यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भनेको बेन्जिनको रिएक्सन हो कि बेन्जिन रिङमा हुने रिएक्सन हो, बुझ्यौ त? अब यसको खास कन्सेप्ट म तिमीलाई अलिकति यहाँ बुझाउँछु फर्स्टमा ल। खास यसको कन्सेप्ट के हो भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको यो बेन्जिनको रिएक्सन हो। कसको रिएक्सन हो यो? बेन्जिनको। बेन्जिनमा भएको यो छवटा कार्बन छ नि होइन, छवटा कार्बन छ नि, यो छवटै कार्बन इक्वल्ली के छ? इलेक्ट्रोन रिच छ भनौँ न। इलेक्ट्रोन डेन्सिटी सबैमा के छ? बराबर छ। र भित्र के छ? यहाँ पार्सियल डबल बोन्ड भनेर देखाउँछ हामी यो एज अ होलमा देखाउँदाखेरि। खासमा यहाँनिर यस्तो हुन्छ नि त होइन, alternate double and single bond हुन्छ भनेको यो पाई बोन्ड हुन्छ नि त। It means benzene nucleus भनेको इलेक्ट्रोन रिच हुन्छ। के हुन्छ? इलेक्ट्रोन रिच हुन्छ। र न्युक्लियोफाइल सरी इलेक्ट्रोफाइलले, इलेक्ट्रोफाइल भनेको त पोजिटिभ चार्ज हो नि त। यो पोजिटिभ चार्ज भएको स्पेसिस इलेक्ट्रोफाइलले यो पाई इलेक्ट्रोन भएको जुनसुकै ठाउँमा पनि गएर एट्याक गर्न सक्छ। यहाँ त हाइड्रोजन छ नि त, कुनै पनि हाइड्रोजनलाई सब्सटिच्युट गर्ने टेन्डेन्सी हुन्छ यो इलेक्ट्रोफाइलको बराबर। जुन यो छवटा मध्ये कुनै हाइड्रोजन पनि सब्सटिच्युट हुन सक्छ है। बेन्जिनमा कुरा गर्ने भने अब यहाँनिर क्लोरोबेन्जिनको कुरा गर्ने हो भने ल हेर है, क्लोरोबेन्जिनको कुरा गर्ने हो भने त यहाँ त क्लोरोबेन्जिन भएपछि त यो कार्बनमा गएर सब्सटिच्युट गर्न त सक्दैन। सक्छ त? क्लोरिनलाई हटाउन सक्छ त इलेक्ट्रोफाइलले? सक्दैन, किनभने यो क्लोरिन जोडिएको कार्बन त के छ? इलेक्ट्रोन डेफिसियन्ट छ। यसले त के खोज्छ? इलेक्ट्रोन रिच सेन्टर खोज्छ। आइदर होइन यो कार्बन अर यो कार्बन अर यो कार्बन अर यो भनेको पाँचवटा कार्बन मात्रै सब्सटिच्युट गर्न सक्छ इलेक्ट्रोफाइलले। यो त अलरेडी अकुपाई भयो नि त, यो बुझ्छ? यो क्लोरिन भएको कार्बन अलरेडी अकुपाई छ। फेरि मैले रिपिट गरेँ, बेन्जिनमा रिएक्सन गर्ने भने इलेक्ट्रोफाइलले जुनसुकै कार्बनमा पनि गएर अकुपाई गर्न सक्छ, तर यहाँ एउटा कार्बन अलरेडी अकुपाइड छ है, क्लोरिन जोडिएको कार्बन अलरेडी अकुपाइड भएको हुनाले यो पाँचवटा कार्बन मध्ये कुनै कार्बनमा गएर इलेक्ट्रोफाइलले सब्सटिच्युट गर्ने हो। अब कुरा आउँछ कुन कार्बनमा गएर सब्सटिच्युट गर्छ त? मैले तिमीलाई भर्खर भनिहालेँ, इलेक्ट्रोफाइलले के खोज्छ? इलेक्ट्रोन बढी भएको कार्बन खोज्छ। के खोज्छ? इलेक्ट्रोन बढी भएको कार्बन खोज्छ भने अब मलाई भन त, एक दुईजनाले यसो बोलाउन, बोले पनि राम्रै हुन्थ्यो। यो पाँचवटा कार्बन मध्ये कुन कार्बनमा इलेक्ट्रोन बढी छ? तिमीलाई थाहा छ। यो अर्थो, यसलाई हामी अर्थो पोजिसन भन्छौँ, यसलाई मेटा पोजिसन भन्छौँ, यसलाई प्यारा भन्छौँ। यो अगेन मेटा हो, यो के हो? यो अर्थो हो, दुईवटा अर्थो पोजिसन।
Me sir. Sir, के भयो? नेट ल्याग भएर जाने हो क्या हो? एकैछिन होल्ड गरौँ ल, सरको नेट गएको रहेछ, आउँदै हुनुहुन्छ अरे।
ल, ठ्याक्क डिस्कनेक्ट भयो, यस्तो फ्लो गइरहेको थियो। हामी सबै छौँ नि। ल, म स्टार्ट गरिहालेँ। ल, हामी के कुरा गर्दै थियौँ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको बारेमा है। Electrophilic substitution reaction in chlorobenzene के हुन्छ त भनेर कुरा गर्दै थियौँ। म त्यहीँ कनेक्ट गर्छु फेरि। ल है त, मैले के कहाँसम्म पुगेको थिएँ भने क्लोरोबेन्जिनमा यो क्लोरिन भएको कार्बन चाहिँ अलरेडी के हुन्छ, अकुपाइड भएको हुनाले इलेक्ट्रोफाइलले यो पोजिसनमा एट्याक गर्न सक्दैन है, बाँकी रहेको पोजिसनमा एट्याक गर्ने हो। अब बाँकी रहेको पोजिसन मध्ये कुन कार्बनमा इजिली एट्याक गर्ला भन्ने कुरा गर्दै थिएँ। अब तिमीले रेजोनेटिङ स्ट्रक्चर अथवा रेजोनेन्स हाइब्रिड हेऱ्यौ भने क्लोरोबेन्जिनको अर्थो र यो दुईटा पोजिसन भनेको अर्थो हो, यो प्यारा हो। अर्थो र para position possesses partial negative charge, isn't it? Negative charge हुने भनेको इलेक्ट्रोनको डेन्सिटी यहाँनिर के छ, बढी छ। कुन भन्दा, एज कम्पेयर टु कुन, मेटा पोजिसन। यो पोजिसन भन्दा अर्थो र प्यारा पोजिसन के छ, मोर इलेक्ट्रोन रिच भएको हुनाले इलेक्ट्रोफाइल कुन पोजिसनमा जान्छ, आइदर अर्थो पोजिसनमा जान्छ एट्याक गर्न, एट्याक गर्ने मिन्स बोन्डिङ गर्छ, it means त्यहाँ भएको हाइड्रोजनलाई सब्स्टिच्युट गर्छ, अर प्यारा पोजिसनमा गएर सब्स्टिच्युट गर्छ। यस्तो ग्रुपलाई हामी के भन्छौँ, अर्थो प्यारा डाइरेक्टर भन्छौँ। यो अर्थो प्यारा डाइरेक्टर के को कारणले गर्दा भयो त? यो क्लोरिन एटमको प्रेजेन्सले गर्दाखेरि। के को प्रेजेन्सले? क्लोरिन एटमको प्रेजेन्सले गर्दा अर्थो प्यारा पोजिसनमा के आयो, नेगेटिभ चार्ज आयो। Hence incoming electrophile goes to ortho and के para position. Hence this chlorine atom is called के, यसलाई हामी अर्थो प्यारा डाइरेक्टर भन्छौँ। एउटा कुरा है, अर्थो एन्ड प्यारा के डाइरेक्टर, डाइरेक्टिङ ग्रुप। ओके छ। अब अर्को कुरा आयो, एज कम्पेयर टु बेन्जिन इलेक्ट्रोफाइललाई क्लोरोबेन्जिनमा जान सजिलो हुन्छ कि गाह्रो हुन्छ भन्ने कुरा यहाँ दुईटा इफेक्ट छ कि। यो अघिको इफेक्टलाई मैले त्यसलाई ओरिएन्टेसन भन्छु, डिरेक्सन कहाँ जाने त भन्ने कुरालाई। अब इजिली जाने कि नजाने भन्ने कुरा छ कि यहाँनिर है। ल मैले यो रिएक्टिभिटीको कुरा गर्छु अनि फेरि रिपिट गरिदिन्छु। ल फेरि एकचोटि रिपिट गर्नुभएको छ, दुईटालाई एकैचोटि समराइज गरौँ ल। अब यो के हो, यो सरी यो के हो, यो क्लोरोबेन्जिन हो है, क्लोरोबेन्जिन हो। यो रेजोनेन्स इफेक्टले त के भन्यो, अर्थो र प्यारा पोजिसनमा के आउँछ, नेगेटिभ चार्ज आउँछ भन्यो। फेरि अर्को इफेक्ट हुन्छ कि इन्डक्टिभ इफेक्ट भन्छौँ क्या हामी त्यसलाई। म यहाँ जस्ट बुझाउँछु मात्रै, पछाडि सबै लेखेको छ, तिमीले अहिले डकुमेन्ट पाइहाल्छौ। इन्डक्टिभ इफेक्ट भनेको फेरि के हो भने इलेक्ट्रोनलाई आफूतिर तान्ने इफेक्ट हो। के को कारणले गर्दाखेरि, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको कारणले गर्दाखेरि। ल हेर त यहाँ क्लोरिन र कार्बनको इलेक्ट्रोनेगेटिभिटी हेर्ने भने कार्बनभन्दा के छ, क्लोरिन मोर इलेक्ट्रोनेगेटिभ छ। बिङ मोर इलेक्ट्रोनेगेटिभ के हुने रहेछ हेर त, यो कार्बनबाट इलेक्ट्रोन क्लोरिनले आफूतिर तानिदिन्छ है। मैले यसरी माथि हेरेर देखाएँ, कार्बनबाट तान्ने भनेको बेन्जिनको न्युक्लियसबाट तान्ने हो। अब बेन्जिन न्युक्लियसमा भएको इलेक्ट्रोन कसले तानिदियो, क्लोरिनले तानिदियो भनेपछि त अब बेन्जिन न्युक्लियसमा त इलेक्ट्रोन डेन्सिटी घट्यो नि। यो इफेक्टलाई हामी माइनस I effect भन्छौँ। के भन्छौँ, नेगेटिभ इन्डक्टिभ इफेक्ट भन्छौँ इलेक्ट्रोन तान्ने इफेक्टलाई है। माइनस I इफेक्टको कारणले गर्दा बेन्जिन न्युक्लियसमा इलेक्ट्रोनको डेन्सिटी के भयो, घट्यो, राइट। अब घट्यो भने अब मैले अघि भन्दै थिएँ नि, बेन्जिन र क्लोरोबेन्जिनमा कम्पेयर गर्ने हो भने यो बेन्जिनमा इलेक्ट्रोनको डेन्सिटी बढी हुने भयो कि क्लोरोबेन्जिनमा? पक्कै पनि बेन्जिनमा इलेक्ट्रोनको डेन्सिटी बढी हुन्छ, किनकि क्लोरोबेन्जिनमा त इलेक्ट्रोन त अलिकति केले तानिदियो, क्लोरिनले तानिदियो नि त, बुझ्यौ त। सो अब यो इलेक्ट्रोफाइललाई आइदर क्लोरोबेन्जिनमा जाऊ अर बेन्जिनमा जाऊ भन्यो भने इलेक्ट्रोफाइलले के रोज्छ? बेन्जिन रोज्छ। बेन्जिन रोज्नुको मिनिङ के हो भने इलेक्ट्रोफाइलले बेन्जिनसँग इजिली रिएक्सन गर्छ। It means होइन, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन बेन्जिनमा के हुन्छ? इजिली हुन्छ। केमा भन्दा? क्लोरोबेन्जिनमा भन्दा। के को कारणले गर्दाखेरि त्यस्तो भयो त? क्लोरिन एटमको प्रेजेन्सले गर्दाखेरि, ठ्याक्कै भन्दाखेरि क्लोरिनले इलेक्ट्रोन तानिदिएको कारणले गर्दा। यस्तो इलेक्ट्रोन तानेर बेन्जिनमा इलेक्ट्रोनको डेन्सिटी घटाउने ग्रुपलाई हामी फेरि के भन्छौँ? डिएक्टिभेटिङ ग्रुप भन्छौँ। के भन्छौँ? डिएक्टिभेटिङ ग्रुप भन्छौँ। सो अब समरी के हो त भने यो क्लोरिन एटम भनेको के रहेछ? डिएक्टिभेटिङ ग्रुप रहेछ। किन डिएक्टिभेटिङ भनेको फेरि बुझ, यसले बेन्जिन न्युक्लियसलाई के गराइदियो? लेस इलेक्ट्रोन रिच बनाइदियो अथवा बेन्जिन न्युक्लियसमा इलेक्ट्रोनको डेन्सिटी घटाइदियो र इलेक्ट्रोफिलिक सब्स्टिट्युसनसँगको रिएक्टिभिटीलाई के गराइदियो? कम गराइदियो। कम र बेसी भनेको केसँग कम्पेयर गर्ने हो? अलवेज हामीले बेन्जिनसँग कम्पेयर गर्ने हो। बेन्जिनभन्दा क्लोरोबेन्जिन के भयो? लेस रिएक्टिभ भयो। के को प्रेजेन्सले गर्दा? क्लोरिन एटमको प्रेजेन्सले गर्दा अथवा हेलोजनको प्रेजेन्सले गर्दा। Hence halogen atom is called deactivating group. यो एउटा पार्ट भयो। अर्को पार्ट फेरि अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोनको डेन्सिटी एज कम्पेयर टु मेटा भन्दा के हुन्छ? बढी हुन्छ। यो छुट्टै इफेक्ट हो फेरि। यो कुन इफेक्ट हो? यो रेजोनेन्स इफेक्ट हो है। दुईटा इफेक्ट तिमीले यहाँनिर कम्बाइन गर्नु पर्यो। रेजोनेन्स इफेक्टले के भन्यो? बेन्जिन न्युक्लियसमा इलेक्ट्रोनको डेन्सिटी धेरै हो भन्यो। यी बुझ्यौ त? रेजोनेन्स इफेक्टले त इलेक्ट्रोन त बेन्जिन न्युक्लियसतिर सिफ्ट भयो नि त क्लोरिनबाट है, क्लोरिनबाट बेन्जिनतिर गयो। यहाँ हेर न, यहीँ छँदैछ स्ट्रक्चर। क्लोरिनबाट बेन्जिनतिर इलेक्ट्रोन गयो र बेन्जिनमा इलेक्ट्रोनको डेन्सिटी बढ्यो। कुन इफेक्टले गर्दा? रेजोनेन्स इफेक्टले गर्दाखेरि। बढ्न पनि कहाँ बढी बढ्यो? मेटामा भन्दा अर्थो र प्यारामा बढ्यो। त्यसकारण अर्थो र प्यारामा के आयो? नेगेटिभ चार्ज आयो। अनि यो रेजोनेन्स सरी इन्डक्टिभ इफेक्टले फेरि के भन्छ भने माइनस I effect भन्छौँ, तान्ने इफेक्ट हो। त्यसले गर्दाखेरि फेरि के भयो त? बेन्जिनबाट इलेक्ट्रोनको डेन्सिटी क्लोरिनतिर सिफ्ट भयो। अब यहाँ दुईवटा फ्याक्टर आयो क्या, एउटा इफेक्टले बढायो है, कुन इफेक्टले? रेजोनेन्स इफेक्टले। अर्को इफेक्टले के गरायो? घटायो। बुझ है राम्रोसँग। अब दुईटा, एउटा बढाउँछ एउटा घटाउँछ भने ओभरअल के हुन्छ त? कुन बलियो हुन्छ भन्ने कुराले डिसाइड गर्ने भयो नि त। बढाउनेले धेरै बढायो घटाउनेले भन्दा भने के हुने भयो? ओभरअलमा बढ्ने भयो, बुझ्छौ? र घटाउनेले धेरै घटायो भने ओभरअलमा के हुने भयो? घट्ने भयो। र यो रेजोनेन्स र हजुर।
एकचोटि अझै बुझाइदिनु त। एकचोटि अझै बुझाइदिनु न।
ल हेर है, अब अहिले ल यो रेजोनेन्स र इन्डक्टिभ इफेक्ट दुईटा बुझौँ।
डिएक्टिभेटिङवाला पार्ट।
रेजोनेन्स इफेक्टले बढायो भन्ने त बुझ्यौँ हामीले, कसरी बढायो रे? रेजोनेन्स इफेक्टले बढायो भन्ने कुरा हामीले कसरी थाहा पायौँ? बेन्जिनमा के आयो? नेगेटिभ चार्ज आयो नि त। नेगेटिभ चार्ज आउने भनेको इलेक्ट्रोन बढी भएर हो कि, राइट? धेरै बुझ्नै परेन। रेजोनेन्स इफेक्ट सोज that अथवा resonating structure shows that electron density on benzene nucleus increases है। हेन्स अर्थो र प्यारामा के आयो? नेगेटिभ चार्ज आयो। एनिवे जहाँसुकै नेगेटिभ चार्ज आए पनि भयो, तर यो केसमा के आयो? अर्थो र प्यारामा आयो। तिमीले एकदम सिम्पली रेजोनेन्स इफेक्टले बेन्जिनमा इलेक्ट्रोनको डेन्सिटी बढायो, नम्बर फर्स्ट। इन्डक्टिभ इफेक्टले के गरायो? घटायो। अब ओभरअलमा के हुने त? यहाँ त दुइटैले काम गर्यो, दुइटै इफेक्ट सँगै काम गर्छ एकैचोटि। बुझ्नु पो, हामीले यहाँ छुट्टा छुट्टै बुझ्यौँ त सँगै काम गर्छ। र दुईटाको कम्बाइनिङ इफेक्ट हेऱ्यौँ भने रेजोनेन्स इफेक्टले जति बढाउँछ नि, इन्डक्टिभ इफेक्टले त्योभन्दा बढी घटाउँछ। भनेको कुन तगडा रहेछ, कुन इफेक्ट बढी स्ट्रङ देखियो यहाँनिर, पावरफुल कुन देखियो त? इन्डक्टिभ इफेक्ट बढी पावरफुल देखियो, के भन्दा? रेजोनेन्स इफेक्ट भन्दा। भनेपछि ओभरअलमा इलेक्ट्रोनको डेन्सिटी न्युक्लियसमा, सरी बेन्जिन न्युक्लियसमा के हुन्छ? घट्छ। त्यो घटेको कारणले गर्दाखेरि अघिदेखि मैले भन्दैछु इलेक्ट्रोफाइल क्लोरोबेन्जिनमा सजिलै जान सक्दैन, के भन्दा? बेन्जिन भन्दा। यो भनेको सिम्पली त्यो बुझ्ने कुरा हो, लेख्ने कुरा चाहिँ के हो भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन के हुन्छ?
यो हामीले कसरी डिसाइड गर्यौँ कि कुन पावरफुल हुन्छ?
हजुर।
त्यो रेजोनेटिङ पावरफुल हुन्छ कि
ए त्यो चाहिँ यो त एक्सपेरिमेन्टल्ली अब्जर्भ गर्ने चिज हो। हामीले त हामीले डिसाइड गर्ने भन्दा पनि एक्सपेरिमेन्टल्ली डिसाइड गरेको कुरालाई हामीले बुझ्ने मात्रै हो यो चाहिँ है। यसमा चाहिँ
हजुर।
एउटा इफेक्टले बढाउने, अर्कोले घटाउने भयो, घट्ने चाहिँ बढी हुने भयो, त्यसकारण ओभरअलमा घट्यो। घटेको हुनाले गर्दाखेरि हामी यसलाई डिएक्टिभेटिङ ग्रुप भन्यौँ र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन बेन्जिनमा भन्दा क्लोरोबेन्जिनमा के हुन्छ? विक हुन्छ, it means lace reactive हुन्छ। बस यति बुझौँ है। र लेस रिएक्टिभ हुनुको मिनिङ हुँदै नहुने त होइन, हुन्छ, तर भयो भने फेरि कहाँनिर गएर सब्स्टिच्युट गर्छ त? अर्थो र प्यारामा, because Meta position भन्दा के हुन्छ? अर्थो प्यारा के हुन्छ? मोर इलेक्ट्रोन रिच हुन्छ। कन्क्लुजन के त? Chlorine atom is deactivating group and के ortho para directing. Chlorine atom is के डिएक्टिभेटिङ ग्रुप एन्ड के अर्थो प्यारा डाइरेक्टिङ। ल मैले यहाँ एक्सप्लेन गरेको सबै चिज यहाँनिर छ, यहाँ एकचोटि पढौँ। अब सब्स्टिट्युसन बाई के हो? हेलोजन, सरी इलेक्ट्रोफाइल हो यो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनेको electrophile attacks on negative center है। Chlorine atom present in benzene ring determines the रिएक्टिभिटीलाई हेर है, कसले डिटरमाइन गर्छ? क्लोरिन एटमले डिटरमाइन गर्छ। केलाई? रिएक्टिभिटीलाई पनि ओरिएन्टेसनलाई पनि, बुझ्यौ? रिएक्टिभिटी भनेको बेन्जिनभन्दा बढी रिएक्टिभ हुने कि कम हुने भन्ने कुरा पनि क्लोरिनले डिसाइड गर्यो। र ओरिएन्टेसन भनेको अर्थो प्यारामा जाने कि मेटामा जाने भन्ने चिजलाई पनि कसले डिसाइड गर्यो? क्लोरिन एटमले डिसाइड गर्यो। र डिसाइड कसरी गर्यो त्यो हामीले बुझिहाल्यौँ। रिएक्टिभिटीलाई कसरी डिसाइड गर्यो? माइनस I effect powerful हुन्छ भनेर होइन, डिएक्टिभेटिङ हो भनेर डिसाइड गर्यो। ओरिएन्टेसनलाई कसरी डिसाइड गर्यो त? अर्थो र प्यारामा के हुन्छ? इलेक्ट्रोन रिच हुन्छ भनेर रेजोनेन्स इफेक्ट एप्लाई गरेर डिसाइड गर्यो है। Chlorine atom withdraws electron from benzene ring due to electron withdrawing inductive effect है, माइनस I effect. त्यो खासमा अलिअलि त हामीलाई त्यसै पनि थाहा भइहाल्छ। क्लोरिन भनेको हाइली इलेक्ट्रोन नेगेटिभ भएको हुनाले इलेक्ट्रोन बढी तान्ने भयो नि त, बढी तानेपछि त्यो इफेक्ट पावरफुल हुन्छ भन्ने यसै पनि हामीलाई थाहा हुन्छ। Because chlorine is more electronegative than के carbon atom which decreases electron density in benzene nucleus, बुझ्यो होला। So Cl atom is called deactivating group है। What is deactivating group भन्यो भने a substituent that makes benzene less reactive towards electrophilic substitution है। सिमिलरली अब रेजोनेन्स इफेक्टको कुरा गरौँ। रेजोनेन्स इफेक्टले फेरि के भन्छ है, अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोनको डेन्सिटी बढी हुने भएको हुनाले incoming electrophile should go ortho and para position, that we call के अर्थो प्यारा डाइरेक्टर है। अब यति बुझेपछि रिएक्सन त प्रब्लम छैन, मेन यो कहानी हो बुझ्नलाई तिम्रो अलि कन्फ्युजिङ। अब यो दुईटा इफेक्ट चाहिँ मर्ज हुने रहेछ भनेर बुझ्नु पर्यो। अब कन्क्लुजन के त? Though resonance effect increases the electron density, अघि मैले भने नि त रेजोनेन्स इफेक्टले पनि इलेक्ट्रोन डेन्सिटी त बढाउन त खोज्छ, बढाउँछ नै, तर त्यसले बढाए पनि इन्डक्टिभ इफेक्टले घटाउने भएको हुनाले ओभरअलमा के भयो? लेस रिएक्टिभ हुने भयो, डिएक्टिभेटिङ भयो है। Inductive effect is more stronger than resonance effect. Reactivity is determined by inductive effect, orientation is determined by resonance effect. यो लास्टको यो पोइन्ट बुझ्यो भने सबै आयो। हेर त, रिएक्टिभिटी कसले डिसाइड गर्ने रहेछ? इन्डक्टिभ इफेक्टले। ओरिएन्टेसनलाई कसले डिसाइड गर्ने रहेछ? रेजोनेन्स इफेक्टले। अब यो त अघि रिपिट भएकै स्ट्रक्चर हो है, यो रिपिट भएको। Hence electrophile goes either into के प्यारा पोजिसन अर के मेटा पोजिसन, सरी अर्थो पोजिसन, तर के भन्दा कम? बेन्जिन भन्दा कम है। बेन्जिनमा जति रिएक्टिभ हुन्छ क्लोरोबेन्जिनमा त्यति रिएक्टिभिटी इलेक्ट्रोफाइलले सो गर्न सक्दैन। Now what are electrophilic substitution reaction के हुन्थ्यो इक्जाम्पल है? इक्जाम्पल के हुन्छ यहाँ हेरौँ है। अब नम्बर फर्स्ट इक्जाम्पल छ क्लोरिनेसन है। क्लोरिनेसन भनेपछि अब के हुने भयो अरे त? क्लोरिनको इलेक्ट्रोफिलिक पार्ट कुन हो त? सिएल सिएल गऱ्यो भने एउटा क्लोरिनमा के हुन्छ? नेगेटिभ चार्ज आउँछ, एउटामा के आउँछ? पोजिटिभ चार्ज आउँछ। यो कुन चाहिँ क्लोरिनले गएर एट्याक गर्छ? यो नेगेटिभ चार्ज वाला क्लोरिन, सरी पोजिटिभ चार्ज वाला क्लोरिन गएर एट्याक गर्छ। यो पोजिटिभ वालाले एट्याक गर्छ। कहाँ गएर एट्याक गर्छ? कि अर्थोमा एट्याक गर्छ कि प्यारामा एट्याक गर्छ, मिन्स दुवैमा गर्छ। सो मिक्सचर अफ के भन्यो?
Ortho and para substituted product बनाए, यो ortho dichlorobenzene, para dichlorobenzene. This is chlorination and chlorination is carried in presence of aluminium chloride or के फेरिक क्लोराइड है। Number second nitration. Nitration भन्यो भने नाइट्रो ग्रुपले सब्स्टिच्युट गर्ने हो है, नाइट्रो ग्रुपले सब्स्टिच्युट गर्ने हो। NO2, यसमा पोजिटिभ चार्ज हुन्छ है। HNO3बाट आउने OH माइनस र NO2 plus यो पार्ट हुन्छ कि है। नाइट्रोनियम आयन भन्छौँ यसलाई हामी। This is के इलेक्ट्रोफाइल है। In presence of conc H2SO4, यो कङ्क नाइट्रिक एसिड आयोनाइज भएर नाइट्रोनियम आयन र के दिन्छ? OH माइनस आयन दिन्छ। यो नाइट्रोनियम आयन गएर कहाँ एट्याक गर्छ? कि अर्थोमा एट्याक गर्छ कि प्यारामा गर्छ? हेर त product, ortho nitro chlorobenzene, para nitro chlorobenzene, बुझ्यौ? सल्फोनेसन भनेको कसले सब्स्टिच्युट गर्ने हो? सल्फोनिक एसिड ग्रुप भन्छौँ हामी। केसँग रिएक्सन गर्ने हो? कङ्क HNO3सँग। कङ्क HNO3मा पनि दुईटा पार्ट हुन्छ, एउटा OH माइनस पार्ट हुन्छ, अर्को SO3H part हुन्छ। हेर त, यसलाई ब्रेकडाउन गऱ्यो भने SO3H र OH माइनस हुन्छ। यो OH मा नेगेटिभ चार्ज, SO3H मा के पोजिटिभ चार्ज। यो के भयो? सल्फोनिक एसिड ग्रुप भन्छ यसलाई हामी। के भन्ने अरे? Sulphonic acid group. यसले आइदर अर्थो पोजिसनमा गएर एट्याक गर्छ, अरू कहाँ गएर एट्याक गर्छ? प्यारा पोजिसनमा। यो प्रोडक्ट हेऱ्यौ, तर यसको नाम चाहिँ के हुन्छ? क्लोरोबेन्जिन भनेर नेमिङ नगर्ने। क्लोरिनको भन्दा यो सल्फोनिक एसिडको प्रायोरिटी हाई भएको हुनाले, बुझ्यौ त, क्लोरिनलाई सब्स्टिच्युएन्ट मान्ने हो यहाँनिर, बुझ्यौ त। यसको यो क्लोरिन नहुने भने, यति क्लोरिन नहुने भने यसको नाम के हुन्छ? बेन्जिन सल्फोनिक एसिड हुन्छ। Benzene sulphonic acid, benzene sulphonic एसिडको अर्थो पोजिसनमा क्लोरिन आएको हुनाले यसलाई के भन्ने? अर्थोक्लोरो बेन्जिन सल्फोनिक एसिड। के भन्ने अरे? अर्थोक्लोरो बेन्जिन सल्फोनिक एसिड। प्यारा पोजिसनमा भयो भने प्याराक्लोरो बेन्जिन सल्फोनिक एसिड है। मेनली यो तिनवटा रिएक्सन हुन्छ, तिनवटा रिएक्सन हुन्छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भन्ने बित्तिकै क्लोरिनेसन, सर एकचोटि सर्फेसली न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन बुझाइदिनु होला। न्युक्लियोफिलिक भनेको अघिको, ल है, यो पहिला यो सकाउँ अनि लास्टमा है इलेक्ट्रोफिलिक सकाइहाल्यो, अलमोस्ट सकिन लागिसक्यो है। क्लोरिनेसन बुझ्यौ, नाइट्रेसन बुझ्यौ, सल्फोनेसन बुझ्यौ। अब नेक्स्टमा जाउँ, फ्रिडेल क्राफ्ट्स रिएक्सन। दुईटा हुन्छ फ्रिडेल क्राफ्ट्स भनेको, अल्काइलेसन र एसाइलेसन। यो जानेपछि अर्ग्यानिक केमिस्ट्रीमा जहीँ कहीँ पनि इलेक्ट्रोफिलिक भन्यो भने यही नै हो कि आजको यो कन्सेप्ट बुझ्यो भने। क्लोरोबेन्जिनलाई यो अल्काइलेसन भन्यो भने अल्काइल हेलाइडसँग रिएक्सन गराउने हो है। केसँग रिएक्सन गराउने? अल्काइल हेलाइडसँग। अल्काइल हेलाइडमा भएको इलेक्ट्रोफिलिक पार्ट कुन हो त? सर ओरिएन्टेसनले रेजोनेन्स इफेक्टलाई कसरी डिटरमाइन गर्छ? रेजोनेन्स इफेक्टले ओरिएन्टेसनलाई डिटरमाइन गर्दैन। रेजोनेन्स इफेक्टले ओरिएन्टेसनले रेजोनेन्स इफेक्टलाई होइन, रेजोनेन्स इफेक्टले ओरिएन्टेसनलाई डिसाइड गर्ने हो। त्यो अहिले म भनिदिन्छु है त, फेरि अहिले लास्टमा रिकल गरौँला, यो रिएक्सन सकाइहालौँ। क्लोरोबेन्जिनलाई फ्रिडेल क्राफ्ट्स अल्काइलेसन गर्ने भने फ्रिडेल क्राफ्ट्स अल्काइलेसनको रिएजेन्ट के हो? In presence of AlCl3 alkyl halide है, अल्काइल हेलाइड है, CH3Cl अथवा अरू अल्काइल हेलाइड पनि हुनसक्छ। यसको पोजिटिभ पार्ट के हो? CH3 plus हो। नेगेटिभ पार्ट के हो? Cl minus हो। CH3 प्लसले एट्याक गर्यो आइदर अर्थो पोजिसनमा अर्कै प्यारा पोजिसनमा, बुझिहाल्यो तिमीले, इन प्रेजेन्स अफ AlCl3। अब एसाइलेसन भन्यो भने एसाइल ग्रुप भन्छौँ हामी है। यसको रिएजेन्ट के हो? इथानोइल क्लोराइड अथवा अरू अल्कानोइल क्लोराइड कुनै पनि लिन सक्छौँ हामी। एसिड हेलाइड भन्छौँ कि हामी। यो पार्ट हो है, RC double bond O Cl हुन्छ। यसमा यो पोजिटिभ पार्ट हो, यो के हो? नेगेटिभ पार्ट हो। यसले एट्याक गर्यो भने आइदर अर्थो पोजिसनमा के भयो अर प्यारा पोजिसनमा भयो। यसको नाम अर्थोक्लोरो एसिटोफिनोन, किनकि यो क्लोरिन नहुने भने यतिलाई हामी एसिटोफिनोन भन्नुपर्छ। बेन्जिनमा COCH3 आयो भने अनि क्लोरिन अर्थो पोजिसनमा छ, अर्थोक्लोरो एसिटोफिनोन, प्याराक्लोरो एसिटोफिनोन। यसलाई यो क्लोरिन नहुने भने बेन्जिनमा CH3 आयो भने टलिन भन्नुपर्छ। अर्थो पोजिसनमा क्लोरिन आएपछि अर्थोक्लोरो टलिन भयो। These are electrophilic substitution reaction in presence of यो एसिड हेलाइड। हामी एसिटिक एनहाइड्राइड पनि युज गर्न सक्छौँ है यो फ्रिडेल क्राफ्ट्स एसाइलेसनमा। अब यो एउटा जानेपछि भइहाल्यो तिमीले।
अब अलमोस्ट लास्टतिर छौँ। रिडक्सन हेर, यो अल्काइल सरी यो क्लोरोबेन्जिनलाई लाइक तिम्रो अल्काइल हेलाइडमा जस्तै रिडक्सन गर्यो भने के हुन्छ हेर त, बेन्जिन बन्छ यो। त्यहाँनिर अल्केन बनेको थियो। भेरी सिम्पल रिएक्सन रिडक्सन। अनि वुर्ज रिएक्सन त हामीले अल्काइल हेलाइडमा पढिहाल्यौँ। अब वुर्जको सट्टामा क्लोरोबेन्जिन छ भने त्यसलाई हामी फिटिक रिएक्सन भन्छौँ। हेर त, when chlorobenzene is heated with diether है, in presence of diether sodium मेटलसँग hit गर्यो भने ठ्याक्कै वुर्ज जस्तै होइन त, हेर त, दुईवटा फिनाइल ग्रुप के हुन्छ जोडिन्छ, यसलाई हामी बाइफिनाइल भन्छौँ। र फेरि क्लोरोबेन्जिनलाई अल्काइल हेलाइडसँग हिट गर्यो भने फेरि एउटा वुर्ज एउटा फिटिक दुईटाको मिक्सचर भयो नि त यो। यी दुइटै अल्काइल हेलाइड छ भने, दुइटै अल्काइल हेलाइड छ भने के हुन्छ, दुइटै अल्काइल हेलाइड छ भने के हुने भयो हेर त, यसलाई हामी वुर्ज भन्छौँ यो है, वुर्ज भयो। यसले के बनाउँछ, आरआर बनायो। दुइटै फिनाइल छ भने त्यसलाई के भन्ने, फिटिक भन्ने। र एउटा फिनाइल छ एउटा के छ अल्काइल छ भने त्यसलाई के भन्ने, वुर्ज फिटिक भन्ने है। यो ठ्याक्क एउटा सम्झेपछि तिमीले सम्झिन्छ। बाइफिनाइल यहाँनिर वुर्ज फिटिकमा के भन्यो, टलिन भन्यो। कन्भर्ट बेन्जिन इन्टु टलिन भन्यो भने तिमीले वुर्ज फिटिक गर्नु पनि मिल्यो है, अथवा फ्रिडेल क्राफ्ट्स अल्काइलेसन गर्नु पनि मिल्यो त्यसमा, जुन रिएक्सन गरे पनि हुन्छ। फिटिक वुर्ज फिटिक भन्ने यो कमन रिएक्सन हो नि, इम्पोर्टेन्ट सोधिराख्ने रिएक्सन पनि हो। अब यो म्याग्नेसियम मेटलसँगको रिएक्सन भनेको तिम्रो ठ्याक्कै ग्रिग्नार्ड रिएजेन्टसँगको रिएक्सन थियो नि, त्यस्तै हो। अल्काइल हेलाइडमा हामीले ग्रिग्नार्ड रिएजेन्ट पढ्यौँ नि त, ठ्याक्क सेम हो। यहाँ एकचोटि हेऱ्यो भने बुझिहाल्छु है। क्लोरोबेन्जिनलाई म्याग्नेसियमसँग हिट गर्यो भने in presence of diether phenyl magnesium chloride भन्छ, त्यसलाई हामी के भन्छौँ, ग्रिग्नार्ड रिएजेन्ट भन्छौँ है। रिएक्सन विथ क्लोरल, यो चाहिँ स्पेसल रिएक्सन हो, यो डिडिटी भन्ने यो सोधिरहन्छ। यो चाहिँ जस्ताको त्यस्तै याद गर्ने। हेर्दै क्लोरोबेन्जिनलाई दुईवटा मोलिकुल अफ क्लोरोबेन्जिनले यो क्लोरल, अस्ति हामीले पढेको थियौँ नि यो क्लोरोबेन्जिन के अरे क्लोरोफर्म पढ्ने बेलामा क्लोरल हो यो, CCl3 C होइन, ठ्याक्कै यसरी नै देखाउने है। ए डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन भन्छ, this is DDT है। अब यो त यादै गर्नुपर्छ तिमीले, ठ्याक्कै यस्तै गरी याद गर्ने है। यो पेस्टिसाइडको रूपमा युज हुन्छ यो, but nowadays it is banned for use because it is not biodegradable भन्छ है। यो ब्यान गरेको छ। युजेस अफ हेलोएरिन भइहाल्यो। एन्ड here are some क्वेसन्सहरू छ, यो तिमीले हेर्न सक्छ। अब अलिकति म रिकल गरिदिन्छु, अगाडि तिमीले के मेसेज गरिराखेको थियौ, तिमीलाई कन्फ्युजन भएको आज कुन हो स्पेसल डे? ओरिएन्टेसनको कुरा होइन, ओरिएन्टेसनको कुरा अलिकति एक्सप्लेन गरौँ है त। फेरि ओरिएन्टेसन एक्सप्लेन गरौँ। ओरिएन्टेसनको कुरा के हो भने ल हेर है त, अघि मैले कहाँ कुन स्लाइडमा तिमीलाई देखाइरहेको थिएँ ओरिएन्टेसनको कुरा। ल हेर है त, ओरिएन्टेसनको कुरा बुझ्नलाई है म फेरि एकचोटि गरेँ यहाँनिर। ओरिएन्टेसन कसले डिसाइड गर्ने, ओरिएन्टेसन भनेको कहाँ गएर बस्ने भन्ने कुरा कसले डिसाइड गर्ने, रेजोनेन्स इफेक्टले डिसाइड गर्ने भनेको हो के। रेजोनेन्स इफेक्टले के भन्यो भने यति बुझ, रेजोनेन्स इफेक्टले के भन्यो भने क्लोरोबेन्जिनको अर्थो र प्यारा पोजिसनमा के आउँछ, नेगेटिभ चार्ज आउँछ। यति त बुझ्यौ। इलेक्ट्रोफाइलले के खोज्छ, नेगेटिभ चार्ज खोज्छ। सो इलेक्ट्रोफाइल कहाँ गएर बस्ने, इलेक्ट्रोफाइल कहाँ गएर बस्ने, कि अर्थोमा कि प्यारामा। कसले भने यो? क्लोरिनले भनेको नि त। क्लोरिनले कसरी भन्यो भने क्लोरिनकै प्रेजेन्सले गर्दाखेरि यो resonating structure or resonance hybrid हेऱ्यौ भने यो अर्थो र प्यारा पोजिसनमा नेगेटिभ चार्ज ल्याउने कसले, के को कारणले गर्दा आएको, क्लोरिनको प्रेजेन्सले गर्दा होइन त। यो क्लोरिनको प्रेजेन्सले गर्दाखेरि अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोनको डेन्सिटी बढेको हुनाले अर्थो र प्यारा पोजिसनमा इन्कमिङ इलेक्ट्रोफाइल आउने भयो है। त्यसकारण क्लोरिन एटमलाई हामी के भन्छौँ, अर्थो प्यारा डाइरेक्टर भन्छौँ। र यो अर्थो र प्यारा पोजिसनमा नेगेटिभ चार्ज आयो भन्ने कुरा कसले एक्सप्लेन गर्यो त, कुन इफेक्टले एक्सप्लेन गर्यो, रेजोनेन्स इफेक्ट युज गरेर एक्सप्लेन गरेको हुनाले रेजोनेन्स इफेक्ट डिटरमाइन्स ओरिएन्टेसन भनेको हो कि, बुझ्यौ त।
यदि बाइ the way यो रेजोनेन्स इफेक्ट होइन, यो रेजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि यो अर्थो र प्यारामा पोजिटिभ चार्ज आइदिएको भए त्यस्तो आउने केस पनि आउँछ क्या यो भोलि पर्सि नाइट्रोबेन्जिनहरू पढ्ने बेलामा त्यस्तो आउँछ है। क्लोरोबेन्जिनमा त त्यो आउँदैन। यहाँ पोजिटिभ चार्ज आइदिएको भए के हुन्थ्यो त? इलेक्ट्रोफाइल त पोजिटिभ चार्ज भएको ठाउँमा त जाँदैन थियो, कहाँ जानु पर्थ्यो? मेटा पोजिसनमा जान्थ्यो, जहाँ इलेक्ट्रोन बढी हुन्छ त्यहाँ जाने हो नि त है। त्यसकारण यो क्लोरिन एटमको प्रेजेन्सले गर्दाखेरि अर्थो र प्यारामा नेगेटिभ चार्ज आयो and which is explain with the help of resonating structure. Therefore resonance effect determines orientation है। अब रिएक्टिभिटीको कुरा फेरि के भयो? रेजोनेन्स इफेक्टले के भन्छ? बेन्जिनलाई मोर रिएक्टिभ बनाइदिन्छ। यो नेगेटिभ चार्ज ल्याउने भनेको त रिएक्टिभिटी बढाउने हो के, बुझिराख्नु ल। रेजोनेन्स इफेक्टले के गराइदिन्छ? बेन्जिनलाई मोर रिएक्टिभ बनाइदिन्छ। It means resonance इफेक्टले भनेअनुसार के हुनुपर्छ? मोर रिएक्टिभ हुनुपर्छ। नेगेटिभ चार्ज ल्याएको छ नि त रिङमा। फेरि अर्को इफेक्ट के छ? अघि मैले भनिहालेँ, इन्डक्टिभ इफेक्टले फेरि के बनाइदिन्छ? लेस रिएक्टिभ बनाउँछ। ताने इन्डक्टिभ इफेक्ट भनेको तान्ने इफेक्ट रहेछ, रेजोनेन्स इफेक्ट भनेको यहाँनिर दिने इफेक्ट रहेछ क्लोरोबेन्जिनको केसमा। सो अब दिने भन्दा तान्ने बलियो भएको हुनाले धेरै तान्छ, धेरै तानेपछि एज कम्पेयर टु बेन्जिन क्लोरोबेन्जिनमा इलेक्ट्रोन डेन्सिटी कम हुन्छ। हेन्स इलेक्ट्रोफाइललाई आइदर बेन्जिनमा जाऊ अर क्लोरोबेन्जिनमा जाऊ भन्यो भने बेन्जिनमा सजिलै जान्छ, क्लोरोबेन्जिनमा जान खोज्दैन। भनेको बेन्जिनभन्दा क्लोरोबेन्जिन के हुन्छ? लेस रिएक्टिभ हुन्छ। के को कारणले गर्दाखेरि? माइनस I इफेक्टको कारणले गर्दाखेरि है, अथवा इन्डक्टिभ इफेक्टको कारणले गर्दाखेरि। इन्डक्टिभ इफेक्टले केलाई डिसाइड गर्यो? रिएक्टिभिटीलाई डिसाइड गर्यो। लेस रिएक्टिभ हौ भनेर कसले भन्यो? इन्डक्टिभ इफेक्टले। र अर्थोप्यारामा जाऊ भनेर कसले भन्यो? रेजोनेन्स इफेक्टले। यसैलाई हामी भन्छौँ resonance effect decides orientation and inductive effect decides reactivity है त। अब यहाँ क्वेसनहरू छ, यो क्वेसनहरू तिमीहरूले हेर्ने, यति क्वेसन प्र्याक्टिस गर्दा मजाले पुग्छ। अब आजको क्लास प्लस यति गरेर यो फर्स्ट च्याप्टर सकियो। फर्स्ट च्याप्टरमा तिनवटा युनिट पढ्यौँ हामीले। फर्स्ट युनिटमा तिनवटा टपिक्स पढ्यौँ, एउटा एलिफेटिक अल्काइल हेलाइड, एउटा क्लोरोफर्म र अर्को एराइल हेलाइड है त। अब यति पढ्नु, यति सकिनु भनेको यो च्याप्टर मात्रै सकिनु होइन, अर्ग्यानिक केमिस्ट्रीको धेरै कन्सेप्ट यहाँनिर आइसक्यो। अब कतिपय रिएक्सनहरू त अब रिपिट हुन्छ अब है, कतिपय रिएक्सनहरू के हुन्छ? रिपिट हुन्छ। सर न्युक्लियोफिलिक सब्स्टिट्युसनको बारेमा ल एकचोटि ल न्युक्लियोफिलिक सब्स्टिट्युसनमा पनि जाउँ है त। अब यो न्युक्लियोफिलिक सब्स्टिट्युसनको फेरि कहानी के छ भने केसँग कम्पेयर गर्ने हो? अघिदेखि मैले अघि भनिहालेँ मैले, न्युक्लियोफिलिक सब्स्टिट्युसनमा फेरि केसँग कम्पेयर गर्ने? अल्काइल हेलाइडसँग कम्पेयर गर्ने के। ल हेर त्यहाँ एउटा पेज खाली रहेछ, म तिमीलाई यहीँनिर फेरि कोरिहालेँ ल केस। ल हेर है त, यो के हो? यो अल्काइल हेलाइड हो। यो के हो? यो एराइल हेलाइड हो है। यो के हो? यो एराइल हेलाइड हो। न्युक्लियोफाइल भनेको कस्तो स्पेसिस हो? नेगेटिभ चार्ज भएको स्पेसिस हो। कस्तो स्पेसिस हो? सरी, नेगेटिभ चार्ज भएको स्पेसिस हो। यसले कहाँ गएर एट्याक गर्छ? हेलोजन जोडिएको कार्बनमा गएर एट्याक गर्छ है। अल्काइल हेलाइड हो भने कहाँ एट्याक गर्छ? यो कार्बनमा एट्याक गर्छ। एराइल हेलाइड हो भने यो कार्बनमा एट्याक गर्छ। केमिस्ट्रीमा एट्याक गर्ने भनेको बोन्ड बनाउने हो। न्युक्लियोफाइलले यो कार्बनमा बोन्ड बनाउनलाई त यहाँ एउटा बोन्ड कम हुन हट्नु पर्यो। कुन बोन्ड हट्छ त? कार्बन र हेलोजनको बिचको यो बोन्ड हट्छ है। यसले बनाउने प्रोडक्ट के हुन्छ अनि? RCH2 के भयो? NU भयो। र यहाँनिर यसले बोन्डिङ गर्यो भने यो एक्स हटेर के हुन्छ? बेन्जिनमा के आउँछ? NU आउँछ है, न्युक्लियोफाइल आउँछ। कुरा के हो भने अब कुनमा इजिली हट्छ भन्ने कुरा हो। इजिली कुनमा हट्छ? हट्नलाई त बोन्ड ब्रेक हुनु पर्यो नि त। जुन बोन्ड कमजोर हुन्छ त्यही इजिली हट्छ है। कुन बोन्ड कमजोर हुन्छ? अल्काइल हेलाइडमा भएको कार्बन र हेलोजनको बिचको बोन्डमा के हुन्छ? सिङ्गल बोन्ड क्यारेक्टर आउँछ है। के आउँछ? सिङ्गल बोन्ड क्यारेक्टर आउँछ। र यो एराइल हेलाइडमा भएको कार्बन हेलोजनमा कस्तो बोन्ड आउँछ? पार्सियल डबल बोन्ड क्यारेक्टर आउँछ। कसरी आउँछ? फेरि रेजोनेन्स इफेक्टले एक्सप्लेन गर्छ यसलाई। फेरि यसमा पनि रेजोनेन्स इफेक्ट नै तिमीले देखाउनु पर्यो। रेजोनेन्स इफेक्ट सोज that अथवा resonating structure shows that carbon halogen bond possesses partial double bond character which is more stronger than के carbon halogen bond present in alkyl halide. Hence nucleophilic substitution is less reactive in aryl halide than that of के अल्काइल हेलाइड भनेर यति लेख्ने हो है। अब केमिकल प्रोपर्टिज पनि सुपरफिसियल्ली भन्नुभएको छ होइन। केमिकल रिएक्सन त के छ र, अब मेन कन्सेप्ट बुझेपछि रिएक्सन त सबै उस्तै उस्तै छ है। ल एकचोटि केमिकल रिएक्सन पनि हेरौँ एराइल हेलाइडको है, एकचोटि सर हेरौँ, यो बुझ्नुभयो भने रिएक्सन एकचोटि सर हेरौँ है। लास्टको यो क्लोरल बन्ने, क्लोरलसँगको रिएक्सन अब यो बुझ्नै पर्दैन यो है, ठ्याक्कै याद गर्ने हो। क्लोरोबेन्जिनले तिमीलाई लेख्न घोक्न गाह्रो हुन्छ भनेर ठ्याक्कै यसरी देखाइदिएको छु मैले है। वाटर निस्क्यो है, कङ्क H2SO4 किन राखेको, यो वाटर निकाल्नको लागि। यी यो कार्बनको यो कार्बनसँग बोन्ड देखाउने, यो कार्बनको पनि यो कार्बनसँग बोन्ड देखाउने। हेर त अक्सिजन कार्बन डबल बोन्ड हट्यो यहाँबाट, यी सिएच भयो अनि CCl3 भयो, यसको नाम चाहिँ DDT हो। ग्रिग्नार्ड रिएजेन्ट बन्ने रिएक्सन अल्काइल हेलाइडको जस्तै हो, नो प्रब्लम। यो तिनवटा रिएक्सन बुझ्यो होला तिमीले, यो फिटिक, उर्स फिटिक र उर्स त अस्ति नै बुझेको, म यहाँ उर्स पनि थपिदिएको छु। रिडक्सन भेरी सिम्पली अल्काइल हेलाइडको जस्तै हो है। Any of the reducing agent यहाँ अर भनेर राखेको छु, जसले पनि कम्प्लिटली रिड्युस गरिदिन्छ, बेन्जिन बन्छ, नो प्रब्लम यसमा है। र अब यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन पाँचवटा हो। क्लोरिनेसन भनेको क्लोरिनले सब्स्टिट्युट गर्ने, कहाँ गर्ने, अर्थोप्यारामा, किन गर्ने, यो पुरै कहानी आइसक्यो। नाइट्रेसन भनेको नाइट्रोनियम आयनले गर्ने, HNO3सँग रिएक्सन गर्ने हो, तर HNO3मा भएको इलेक्ट्रोफिलिक पार्ट कुन हो, नाइट्रोनियम आयन, यसरी सम्झिने है, NO2 plus. सल्फोनेसन भनेको सल्फ्युरिक एसिडसँग हो, तर पोजिटिभ पार्ट कुन हो त, electrophilic part sulphonic acid group हो है, नो प्रब्लम। अब प्रोडक्ट त कसरी बन्छ थाहा भइहाल्यो। एफसी अल्काइलेसन भन्यो भने अल्काइल हेलाइडसँगको रिएक्सन है, alkyl part positive part. FC acylation भन्यो भने एसाइल ग्रुप है, आरसिओ ग्रुप अथवा यहाँनिर CH3CO group, यी पोजिटिभ पार्ट, अर्थो प्यारामा जान्छ भन्ने त कहानी बुझिहाल्यौँ है। अब यो अगाडिको इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको त्यो होइन एक्सप्लेन गरेको कुरा हो यो समरी। यो अगाडिको न्युक्लियोफिलिक सब्स्टिट्युसन त केही प्रब्लम छैन है त। ल अब हामी नेक्स्ट क्लासमा अल्कोहलतिर जान्छौँ जस्तो लाग्यो अब है। नेक्स्ट क्लास अल्कोहल सुरु गरौँ ल। आजलाई अब गुड नाइट गरौँ त। ठिक छ कपिलजी, के भन्छन् यिनीहरू?
हुन्छ सर।
हुन्छ, म अलि बाहिर भइसकेको छु त्यही भएर हो।
ल अब नेक्स्ट है त।
हुन्छ। हिजो नै पठाइदिनु भएको छ है यसको स्लाइडहरू त?
हिजोको पठाइदिएको छु, अब आजको पनि हालिदिउँ ल।
हुन्छ सर, हुन्छ। अनि यो स्टुडेन्टहरूको चाहिँ रिक्वेस्ट के थियो भन्दाखेरि यसो मिल्छ भनेपछि केमिस्ट्रीको स्लाइडहरू पायो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने छ।
है त। हजुर।
हजुरसँग भएकोहरू चाहिँ हाल्न मिल्छ भने चाहिँ हालिदिनु है मलाई।
ए अरू अरू स्लाइडहरू पनि? ल के के छ त्यहाँ?
हजुर, अब किनभने एउटा हजुर त हजुर।
हजुर हजुर अँ।
एउटा क्लासमा एउटा सब्जेक्ट हुन्छ नि त।
अँ।
मतलब एउटा टपिक हुन्छ नि त। अब त्यो टपिक मात्र नभएर हामी आफूसँग भएको एक्स्ट्रा टाइममा चाहिँ अरू अरू टपिक पनि हेर्थ्यौँ, स्लाइडहरू भएपछि सजिलो हुन्थ्यो भन्ने।
अनि यहाँ हेरौँला है त के के छ, सबैको त छैन मसँग, यहाँ के के छ पोसिबल भएको चाहिँ है।
हजुर।
ल।
हुन्छ, अरू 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 म दाइहरूसँग पनि माग्छु, हजुरसँग भएको चाहिँ हजुरले पठाइदिनु न है।
हुन्छ हुन्छ। ल ल ल ल।
हुन्छ।
ल बाई बाई ल।
अरू केही भन्नुपर्ने छ कसैलाई?
छैन सर।
हजुर। ओके, छैन भने चाहिँ मैले सबैको लागि मिटिङ इन गरिदिएँ है त।
Okay sir, good night.
ल, गुड नाइट है सबैलाई।